मैले हालेको भिडियोबाट तपाईहरुको पढाइमा चाहिँ फाइदा भएको छ या छैन त्यो त मलाई थाहा छैन। यदि तपाईहरुलाई पढाइमा चाहिँ फाइदा भएको छ भने कमेन्टमा छ लेख्नु होला, यदि भएको छैन भने छैन लेखिदिनु होला। साथै आज चाहिँ हामी च्याप्टर 16 मा रहेको ग्रामर VST plus go सिप्थाका साथसाथै हामी गो सिफयोको बारेमा पनि बुझ्छौँ है। दुईटा ग्रामर सँगै पढ्नेछौँ, गो सिप्था भर्सेस गो सिफयो भन्न पनि सकिन्छ। अब सुरुमा जो हामी VST plus go सिप्था, यो VST plus go सिप्था भनेको चाहिँ नइच्छा हुनु अथवा नचाहना हुनु भन्ने जनाउँछ। यो चाहिँ कस्तो वाक्यमा लाग्छ त्यो बुझौँ है त। यो चाहिँ जहिले पनि प्रथम पुरुषले कुनै पनि कार्य गर्न अथवा कुनै पनि काम गर्नका लागि चाहिँ इच्छा अथवा आशा देखाउँछ भने त्यस्तो वाक्यहरूमा प्रयोग गर्न सकिन्छ। म अथवा हामीहरूले चाहिँ कुनै पनि काम गर्नको लागि चाहिँ कुनै पनि इच्छा देखाउने वाक्यहरूमा चाहिँ प्रयोग गर्न सकिन्छ। जस्तै उदाहरणको लागि चाहिँ मलाई चाहिँ कोरियन भाषा आउँदैन, मलाई कोरियन भाषा चाहिँ राम्रो गर्ने इच्छा छ, यसलाई भन्न सकिन्छ। छनुन हाङ्गुक मारुल मोल्लायो, छनुन हाङ्गुक मारुल छलाको सिफयो, अब पछाडि सिफयो मलाई हो नि त, यस्तो वाक्यमा लगाउन सकिन्छ। आफू भन्नु भने जहिले पनि प्रथम पुरुष हो, यो कुरा चाहिँ याद गर्नु होला। जस्तै छनुन ताल्गी मको सिफयो, मलाई चाहिँ ताल्गी भनेको के हो, अब स्ट्रबेरीलाई चाहिँ खाने इच्छा छ, यस्तो वाक्यमा पनि लगाउन सकिन्छ। साथै यसलाई चाहिँ दोस्रो व्यक्तिमा पनि प्रयोग गर्न सकिन्छ। दोस्रो व्यक्तिमा चाहिँ कस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ भन्दाखेरि प्रश्न गरिएको वाक्यहरूमा पहिलो वाक्यले प्रश्न गरेको छ र त्यसले एन्सर पछाडि सुन्ने व्यक्तिले चाहिँ एन्सर दिन्छ भने त्यस्तो वाक्यमा चाहिँ प्रयोग गर्न सकिन्छ। कुराकानी गर्ने र सुन्ने व्यक्तिहरूको वाक्यमा लगाउन सकिन्छ। यसलाई चाहिँ प्रायः याद गर्नुपर्ने कुरा चाहिँ कुराकानी गर्ने र सुन्ने व्यक्ति दुवैको अवस्थामा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। जस्तै उदाहरणको लागि चाहिँ पहिलो व्यक्तिले भन्छ कहाँ जाने इच्छा छ, अब दोस्रो व्यक्तिले भन्छ कोरिया जाने इच्छा छ। अब त्यो कुराकानी गर्ने मान्छेहरू दुइटैमा लगाउन पाइयो। अब पहिलो भन्छ अझै खाएको सिफयो, कहाँ जाने इच्छा छ, दोस्रोले भन्छ हाङ्गुकै खाएको सिफयो, कोरियामा जाने इच्छा छ। हो, यस्तो वाक्यमा दोस्रो व्यक्तिमा पनि प्रश्न गरिएको छ भने त्यस्तो अवस्थामा लगाउन सकिन्छ। यो कुरा जान्नु पर्यो। एक्सन भब आउँछ भने चाहिँ हामीले सिधै गो सिप्तालाई जोड्न सकिन्छ, तर क्वालिटी भब भएको वाक्यहरूमा चाहिँ हामीले सिधै गो सिप्तालाई जोड्न पाइँदैन। यसको लागि चाहिँ पहिला हामीले अजिदा जोडेर त्यसपछि मात्रै हामीले गो सिप्तालाई जोड्न सकिन्छ। उदाहरणको लागि चाहिँ हेर्ने हो भने जस्तै खादा भनेको के हो, हाम्रो एक्सन भब हो। एक्सन भबमा सिधै हामीले गो सिप्ता जोड्न पाइन्छ, खागो सिप्ता भन्न अथवा सिफयो भन्न सिधै सकिन्छ। तर खुदा भनेको यो ठुलो हुनु, यो ठुलो हुनुमा चाहिँ सिधै खुगो सिप्ता भन्न सिफयो अथवा सिप्ता भन्न पाइँदैन। यसमा पहिला अ आ जिदाहरू जोड्नु पर्यो। अब खुदामा के जोड्नुपर्छ, हामीले अयो जोड्नु पर्यो। अब के भन्नु पर्यो यसमा, ख जिगो सिप्ता भन्न पर्यो। यसरी बनाउनु पर्छ है। जस्तै अब हामीले म चाहिँ अब मोटो छु, मोटो भएपछि अलिकति दुब्लाउने इच्छा हुन्छ नि त होइन। छनु नाल्सिन हागो सिफयो हुँदैन। यस्तो अवस्थामा चाहिँ के गर्नुपर्छ, अब क्वालिटी भब आएपछि छनु नाल्सिन हे जिगो सिफयो, मलाई चाहिँ पातलो हुने इच्छा चाहिँ छ भन्नुपर्छ है। त्यसै गरी VST plus go सिफयो, अब यो गो सिफयो चाहिँ कस्तो वाक्यमा लाग्छ भन्दाखेरि चाहिँ कुरा गर्ने र सुन्ने व्यक्तिलाई नभई, अगाडि भन्ने व्यक्तिले पनि होइन, पछाडि सुन्ने व्यक्तिले पनि नभई अन्य मान्छेहरूको बारेमा अथवा थर्ड पर्सनहरूको बारेमा चाहिँ कुराकानी गर्ने बेलामा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। यहाँ चाहिँ त्यो दुईवटा कुराकानी गर्ने मान्छेहरूको बारेमा नै, त्यो दुईवटा सँगै बसेर कुराकानी गरे हुन्छन्, त्यो मान्छेहरूको चाहिँ आफ्नो बारेमा नभई अन्य व्यक्तिहरूको बारेमा चाहिँ कुराकानी गर्छन् भने त्यस्तो वाक्यमा चाहिँ लगाउन सकिन्छ। जस्तै मानौ यहाँ राम र श्याम छन्, अब सीताको बारेमा कुरा गर्छन्। अब रामले भन्छ सीता चाहिँ कहाँ जाने इच्छा छ, अब फेरि उता हाम्रो श्यामले भन्छ सीता चाहिँ कोरिया जाने इच्छा छ अथवा चाहना छ। यस्तो वाक्यहरूमा चाहिँ अरूको मान्छेको बारेमा भन्दाखेरि चाहिँ गो सिफयो चाहिँ भन्न चाहिँ सकिन्छ है।